कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पऱ्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
तपाईले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा गहिरो स्ट्याटस लेख्नु भएको थियो। प्रधानमन्त्री देउवा र उनका वरिष्ठ सहायक दाहाल पाठा छन्। एमालेलाई संशोधन विरुद्ध र मधेसीलाई चुनाव विरुद्ध काजमा खटाएका छन्। माघ 8 पछि राजतन्त्र फर्कन्छ। यसलाई स्पष्ट पारिदिनुस् न।
मैले यो गणतन्त्रलाई नपत्याइरहेको विषय यसमा छ। जहाँसम्म अहिले चौथोचोटि हुनुपर्छ प्रधानमन्त्री भएका शेरबहादुर देउबा, उहाँ प्रधानमन्त्री हुँदैखेरि माओवादी जनयुद्धको नाउँमा ज्यान मार्ने उद्योग सुरु भयो। प्रचण्ड बाबुरामको नाम थिएन, टाउको मोल तोकेर के गरेर आकाशमा हुत्याएर यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले इस्टाब्लिस गरियो र त्यो बेलादेखि नै यिनीहरू एकअर्कामा मिलेका छन्। झगडा द्वन्द्व भन्ने देखाउने कुरा हो, राजनीतिमा भित्र केही कम्प्रोमाइज हुन्छ होला भनेर मैले व्याख्या गरिआएको हुँ। र के अरे पूर्व प्रधानमन्त्री दाहालले आफू कुर्सी छोडेर देउबालाई फेरि त्यहाँ स्थापित गरेका छन्। इतिहासको चक्र फेरि घुमेको छ। यो बगेको खोला फर्काउने सङ्केत हो। फेरि एमालेलाई अहिले स्थानीय लोकप्रियताको मतहरू सोरसार पारेर एमालेको डोकोमा पत्कर जम्मा भएजस्तो जम्मा गरिएको छ। यो पत्कर लगेर कहाँ चाहिँ नि कुन भैँसीलाई मल यसले चाहिँ नि सोतर हाल्ने हो, मैले त्यहाँ शङ्का गरिरहेको छु। एमालेको जुन अहिले संविधान छुनै हुँदैन, बिग्रिन्छ, च्यातिन्छ भनेर संविधान छुँदै नछोई च्यात्ने योजनामा एमालेहरू पनि छन्, उनीहरूको त्यहाँ तालमेल देखिन्छ। मधेसीहरू संविधान संशोधन नहुन्जेलसम्म चुनावमा नआउने र एमालेहरू मरे पनि त्यो संविधान च्यातिन्छ भनेर नछुने। यो छुँदै नछोइकन एउटा रेखालाई छोटो पार्न सकिन्छ, अर्को लामो रेखा तानिदियो भने त्यो पहिलाको रेखा छोटो हुन्छ। एमालेहरू छुँदै नछोई संविधान च्यात्नेमा, मधेसीहरू संविधान संशोधन गरेनौ भन्ने नियममा चुनावमा नआउनेमा यो सेटिङ बुझिन्छ। जहाँसम्म पहाडमा अस्ति अलिअलि चुनाव भएको छ, यति सानो देशमा पनि खण्ड खण्ड गरेर चुनाव गरिएको छ, त्यो रहस्यमय छ। अहिले पहाडमा धर्म छोड्ने, उदारवाद मान्ने, जथाभावी व्यवहार गर्ने, अन्तर्जातीय बिहा गर्ने यो आयो। मधेसकी जेठी ठुली दिदी धर्म थामेर बसेकी छिन्, हिन्दू राज्य नभई मधेसमा चुनाव हुँदैन। जेठी दिदीलाई एक खालको हिन्दू राज्यको पूजा गरिने बाहुनै चाहियो भने जस्तो, झा बाहुन भन्नुहोस् मधेसकै, त्यो चाहिएको छ। पहाडकी माइली चाहिँ अन्तर्जातीय बिहेबारीमा हितेरी मेतेरीमा घात गर्दै मित दाईका हात समातेर हिँडेकी छिन्। पहाडको हिन्दू राज्य हटाउने समयले मान्यता दिएको जस्तो छ। अब अर्की कान्छी बहिनी चाहिँ दिदी जेठीको पालो मिचेरै उनी चाहिँ दलितसँग पनि हुन्छ, यो विद्रोहै हो एक खालको, उसको पो हातमा सिप्छ सुखले पाल्छ इत्यादि भन्ने नाउँमा अब आरन्न बसेकी छन् उनी खलाती तान्दै। अब यो चाहिँ विद्रोहको नाउँमा अराजकता भयो पहाडमा, धर्म हट्यो। खास गरी मधेसको भित्री उद्देश्य भनेको हिन्दू राज्य हो। इन्डियाका भावनात्मक प्रतिनिधि पनि हुन् मधेसीहरू, श्याम सुन्दर भगवान कृष्णका अवतार पनि हुन्। उनीहरूले सिधै भन्न सक्दैन हिन्दू राज्य मधेसीले हाम्रो हो, हामी छोड्दैनौँ, इन्डियाले नाकाबन्दी पनि हिन्दू राज्यका लागि गरेको भनेर स्पष्ट व्याख्या गरिदियो भने यहाँ हिन्दू राज्यका नाउँमा स्थायी दादागिरी गरिआएका मान्छेहरू सुकुम्बासी हुने खतरा भएकोले सोरैले मुखैले खोलेर मधेसी पङ्क्तिले हिन्दू राज्य भनेको छैन, तर मधेसीले हिन्दू राज्य खोजेका छन्। मधेसकी जेठी दिदी धर्म थामेर बसेकी छिन्, उनलाई हिन्दू राज्यको बाहुन पुज्ने हिन्दू राज्य चाहियो। पहाडमाथि चुनावको नाममा जथाभावी गरिएको छ। यो उत्ताउला चाहिने अधिकारहरू आफू आफूमा झैझगडा गरेर सङ्घीयताका नाममा जनतालाई पहाड र मधेस, पूर्व र पश्चिम, चुच्चे र थ्याप्चे अथवा नारी र पुरुष, यो विभिन्न वर्गमा बाँडेर एउटा टग अफ वारमा डोरी तानातान गर्दा उता पनि तान्ने उता पनि तान्ने, बराबरी हुने अथवा डोरी चुनिने। माथि शक्ति केन्द्रमा बसेका ठुला चाहिने के अरे पावर ब्रोकरहरूलाई चाहिँ तलको केटाकेटीको झगडामा मजा आइराख्ने भएकोले यो दाहालको के अरे चाहिँ प्रधानमन्त्री देउबाको र चाहिने पूर्व प्रधानमन्त्री विपक्षी दलका नेता ओलीको, इभन मधेसीहरू समेत एक खालको चाहिने लुकामारी खेल्दैछन्। र यो गणतन्त्र जुन भनिएको छ यो प्रोसेस अनुसार आएको पनि छैन।
जनमत सङ्ग्रहबाट आउनु पर्थ्यो गणतन्त्र, त्यसै ल्यायौँ भने आखिर ल्याएकै छैन, यो अस्ताउँदैछ, यो परिवर्तनहरू कहीँ धक्का लाग्दैछन्। हौ यो चिन्ताको लागि नै मैले त्यो स्ट्याटस ट्विट चाहिँ बारम्बार दोहोऱ्याउने गर्छु।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।